नमस्कार, म डाक्टर समीर लामा, MDGP। अहिले नेपाल लगायत विश्वका लगभग सबै देशहरूमा कोरोना भाइरसको प्रकोप फैलिएको छ। नेपाल सरकारले यसलाई अरू फैलिन नदिनको लागि भनेर पुरा देश नै लकडाउन गरेको छ। सुरुमा एक हप्ता लकडाउन गरिएको थियो, हिजो मात्रै त्यो बढाएर अर्को एक हप्ता थपिएको छ। अझै कति महिना यो अवस्था रहिरहने हो ठ्याक्कै भन्न गाह्रो छ। अरू 2-3 महिना त चल्छ नै होला। अहिलेको अवस्थामा यो लकडाउनले धेरैलाई धेरै नै समस्या पारेको छ। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि यो गरिएन भने योभन्दा ठुलो दुर्घटना र समस्या भनेको यो भाइरस नेपालमा समाजमा फैलियो भने हुन्छ। त्यसपछि नेपालको स्वास्थ्य संयन्त्रले यसलाई धान्न सक्दैन। इटली, फ्रान्स जस्तो विकसित देश, स्वास्थ्य सेवा राम्रो भनिने देशमा त समाजमा फैलिँदाखेरि के हालत भएको छ भन्ने कुरा तपाईँहरूले न्युजमा दिनदिनै देखिराख्नु भएको होला। आजसम्म नेपालमा भने 5वटा मात्र केस पोजिटिभ देखिएको छ, जसमा एकजना निको भइसकेका छन् भने बाँकी 4 जनाको उपचार हुँदैछ। त्यसमध्ये 2 जना काठमाडौँको शुक्रराज सरुवा अस्पतालमा छन् भने एकजना सेती अञ्चल अस्पतालमा देखिएका थिए र एकजना बागलुङमा भेटिएका थिए। एउटा सत्य कुरा के हो भने अबको केही दिन र हप्तामा अरू केही पोजिटिभ केसहरू देशको विभिन्न ठाउँहरूमा भेटिनेछन्, किनभने त्यसको लागि हामीले हिजोको दिन र हप्तामा गल्ती गरिसकेका छौँ। विदेशबाट आएका नेपालीहरूलाई एयरपोर्टबाटै लक्षण देखिए पनि नदेखिए पनि स्ट्रिक्ट रूपमा अथवा कडा रूपमा क्वारेन्टाइनमा राख्नुपर्नेमा र राखेर परीक्षण गर्नुपर्नेमा हामीले उनीहरूलाई एउटा फर्म भराएर होम क्वारेन्टाइनमा बस्नु भनेर घर पठाइदिएका छौँ। तीमध्ये कतिमा कोरोना भाइरस पक्कै पनि थियो र तर लक्षण देखिन बाँकी थियो। तिनमा अहिले लक्षण देखिएर जाँच हुन थालेपछि बल्ल पोजिटिभ देखिन थालेको छ। यस्ता केसहरू अबको केही दिनमा अरू पनि भेटिनेछन्। यसमा अचम्म मान्नुपर्ने अथवा त्रसित हुनुपर्ने केही कारण छैन, किनभने त्यो हामीले हिजो गरेको गल्तीले अब परिणाम देखिन थालेको मात्रै हो। तर त्यसपछिको अवस्था यदि आयो भने भनेको चाहिँ विदेशबाट आएकाहरूबाट यहीँ रहेका व्यक्तिहरूमा जो प्रत्यक्ष सम्पर्कमा छन् उनीहरूलाई सर्ने हो र त्यसपछि यहीँ रहेका व्यक्तिहरूबीच एक आपसमा त्यो भाइरस सर्ने हो। जुन अवस्थामा पुगिसकेपछि यो रोगलाई रोक्न असम्भव नै हुन्छ। अहिलेको अवस्थाबाट त्यो भयावह स्थितिमा नपुगोस् भनेर नै सरकारले अहिले लकडाउन गरेको छ। जसको मतलब के हुन्छ भने जो जहाँ छ त्यहीँ रहनु, अति आवश्यक काममा बाहेक सकेसम्म घरबाट बाहिर ननिस्किने, एकअर्कामा दूरी कायम गर्ने, सेनिटाइजर साबुन पानीले हात बेला बेलामा सफा गरिरहने भनेको हो। यसो गर्दा कुनै एक व्यक्तिमा भएको भाइरस अर्को व्यक्ति अर्को व्यक्ति हुँदै समाजभरि फैलिन पाउँदैन र त्यो बेलामा र ढिलो गरेर यदि फैलिने नै हो भने पनि ढिलो गरेर फैलिन्छ र त्यो बेलाको समय सदुपयोग गरेर छिट्टै पत्ता लगाई नियन्त्रण गर्न सकिन्छ। तर कतिपय गाउँठाउँको अवस्था, मान्छेको व्यवहार हेर्दा लाग्छ हामी योभन्दा अर्को स्टेजमा पुग्ने डर अझै पनि छ। हामीले आज देखाउने व्यवहारले नै हाम्रो भोलि कस्तो हुनेछ भन्ने निर्णय गर्छ। यो लकडाउन किन गरिएको हो, भाइरस कसरी सर्छ, कसरी सरिरहेको छ भन्ने कुरा हामी मध्ये धेरैले नबुझिरहेको जस्तो भान हुन्छ। हुन त नयाँ भाइरस भएकोले वैज्ञानिकहरू आफै पनि यसलाई धेरै बुझ्न बाँकी नै छ, त्यसैले यसबारेको जानकारी पनि बेला बेलामा फेरिँदै आएको छ। कसरी फैलिन्छ त कोरोना भाइरस? कोरोना भाइरस सङ्क्रमित व्यक्तिले हाँच्यु गर्दा, खोक्दा, छुँदा यो सरिरहेको हुन्छ। यो भाइरस लागेको व्यक्तिबाट 1 मिटरको फरकमा भए सर्ने सम्भावना एकदमै कम रहन्छ भनिएको छ। त्यसैले पनि भेट्दा हात नमिलाउने, नमस्ते गर्ने, अङ्कमाल नगर्ने, दूरी कायम गर्ने भनेर भनिएको हो। अनि सङ्क्रमितले खोक्दा मुख छोपेर हात सफा नगरी अरू ठाउँ छुँदा त्यहाँबाट पनि सर्न सक्छ। त्यसैले हात बेला बेलामा साबुन पानीले धुने, सेनिटाइजरले सफा गरिरहने भनेको हो। अहिलेको अवस्थामा के गर्नुपर्छ त? एक नम्बर, सामान्य नागरिक सकेसम्म लकडाउनमा बस्ने, अनावश्यक रूपमा बाहिर ननिस्कने, निस्कने पर्यो भने पनि अरूसँग कम्तीमा 1 मिटरको दूरी कायम गर्ने, हात बेला बेलामा सेनिटाइजर साबुन पानीले सफा गर्ने, खोक्दा हातले होइन कुइनाको भित्री भागले छोप्ने, मुख छोप्ने। अर्को भनेको सरकारले यो लकडाउनको अवधिलाई सदुपयोग गर्नुपर्छ। बढीभन्दा बढी शङ्कास्पद व्यक्तिलाई टेस्ट गर्नुपर्छ। समाजमा फैलिहाल्यो भने के गर्ने भनेर पूर्व तयारी गर्नुपर्छ। हुन त यो समाजमा फैलियो भने हाम्रो स्वास्थ्य संयन्त्रले केही गरे पनि नियन्त्रण गर्न सक्दैन।
अहिलेसम्म शङ्कास्पद मात्र देखिँदा त यस्तो हालत छ भने तर पनि सरकारी निजी सबै अस्पतालहरूबीच समन्वय गरेर अघि बढे त्रास कम हुन्छ र फैलन पनि रोक्न सकिन्छ। अर्को भनेको यो लडाईँको मुख्य सिपाही भनेका स्वास्थ्यकर्मीहरू नै हुन्। त्यसैले उनीहरूको मनोबल उच्च राख्न सक्दो कदम अपनाउनुपर्छ। उनीहरूलाई आवश्यक पर्ने सुरक्षा कवच, PPE, personal protective equipment सक्दो उपलब्ध गराउनुपर्छ। मास्क उपलब्ध गराउने, पोजिटिभ केसहरू हेरिरहने स्वास्थ्यकर्मीहरूलाई त्यस सम्बन्धी तालिम दिने, बस्नको लागि अस्पतालमै वा घरबाट छुट्टै कोठा उपलब्ध गराउने, जीवन बिमा गराउने, भत्ता दिने आदि। अर्को मुख्य पाटो भनेको मनोवैज्ञानिक पक्ष पनि हो। समाजमा त्रास फैलिन दिनु हुँदैन, सुसूचित गर्नुपर्छ। जुन मन्त्रालयले हरेक दिन लाइभ अपडेट गरिरहेको छ, जुन राम्रो कदम हो। शङ्कास्पद वा पोजिटिभ बिरामीको मनोवैज्ञानिक उपचार पनि हेरिनुपर्छ। बेला बेलामा सल्लाह दिने, सुझाव दिने, अवस्था अपडेट गराउने। त्यस्तै स्वास्थ्यकर्मीहरूमा पनि डर शङ्का कम गराउनुपर्छ, उनीहरूलाई सुरक्षित महसुस गराउनुपर्छ। हस् त, हरेक दिन यस्तै केही विषयमा छोटो भिडियो लिएर उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद, नमस्ते।